आफ्ना भाइहरूलाई बोलाएर पूजा अर्चना गरेर सात रङ्गी टीका लगाइदिएर सयपत्री मखमलीको माला लगाई आफ्ना दिदी बहिनीहरूले उनीहरूलाई मिठो मसिनो खाना दिई यथाशक्ति सकेसम्म उपहारहरू दिएर यो उनीहरूको लामो आयुको कामना गर्दै उनीहरूलाई त्यो दिन सम्मान जनाउने चलन रहिआएको छ। र यस्ता अनेकौं सामाजिक, धार्मिक, सांस्कृतिक महत्त्वहरू बोकेको यो महान पर्वलाई यी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एकदमै सही तरिकाले, सरल तरिकाले हामी माझ जसरी प्रस्तुत गरे त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ। र यो तिहारको एउटा पौराणिक महत्त्व भयो भनेदेखि यसको सामाजिक महत्त्व के छ भन्दाखेरि आज कता कता देखिन्छन् अनेकौं यी चाडपर्वहरूमा कतिपय रूढीहरू बढेर आएको देखिन्छ। नचाहिँदा मदपान सेवनहरू इत्यादि गर्ने, मोज मस्ती इत्यादि मात्रै गर्ने चाडहरूलाई लिन थालिएको छ। र यस्तो समयमा यी भाइ बहिनीहरूले सरल तरिकाले जुन यसको महत्त्व हो त्यसलाई झल्काइदिए र चाडपर्व खुसियाली मनाउने मात्रै होइन र गोजीमा सम्पत्ति भएकाले मात्रै मनाउने चाडपर्व होइन। चाडपर्वलाई एउटा परम्पराको रूपमा लिने अनि यी चाडहरूद्वारा भाइचारा, एकता, साम्प्रदायिक सद्भावना इत्यादिलाई ध्यानमा राखिदिने म आग्रह गर्न चाहन्छु। यसै गरी यस तिहारको सामाजिक महत्त्व के हो भन्दाखेरि हाम्रो समाजमा वर्षौं वर्षदेखि तल्लो घर माथिल्लो घर नमिली बोलचालसम्म नभएकाहरू तल्ला घरको हर्के माथिल्ला घरको राम, तल्ला घरको हर्के माथिल्ला घरको रामेसँग यदि बोल्दैन थियो भने पनि उसले खुत्रुक तल्ला घर झरेर देउसी खेल्छ। त्यही देउसीको साइनोले भोलिपल्टदेखि एक सूत्रमा बाँधिन्छन्। अनि यसको सांस्कृतिक महत्त्व वर्षौं वर्षदेखि पट्याएर राखिएको दौरा सुरुवाल, ढुँडी आइसकेको दौरा सुरुवाल भए पनि टकटक्याएर त्यो दिन लाउने चलन छ। कता कता खरी झरिसकेको मादल पनि स्याहार सुसार गरेर बचाउने चलन छ। र त्यो एउटा कुनामा फ्याँकिएको बाँसको टुक्रो बाँसुरीलाई उठाएर पुसपास पारेर बजाउने चलन छ। र यी संस्कृतिका यस्ता धरोहरहरूलाई वर्षमा एकपटक हामी सामु प्रस्तुत गरिदिने चाड हो दीपावली। र हामीले यसलाई साम्प्रदायिक रूपमा मात्रै नलिएर संस्कृतिको एउटा द्योतक मान्न जरुरी छ र यसलाई साक्षात रूप दिएर हामी माझ प्रस्तुत गर्न यी भाइ बहिनी सफल भएका म ठान्छु। र यस चाडको एउटा छुट्टै महत्त्व के रहेको छ भनेदेखि यो ऋतु शरद ऋतु, हेमन्त ऋतु, वसन्त ऋतु ऋतुहरूको राजा मानिन्छ र कैयौँ कविहरूले वर्णन गरेका छन्।